हेलो दर्शकवृन्दहरू, नमस्ते, सेवारो, सेवानि, फ्याफुल्ला र मगर भाषाबाट हो भने चाहिँ मेजर भन्दै आजको मेरो भ्लग चाहिँ म पहिला सुरु चाहिँ तपाईँहरूलाई फुलहरूको दृश्य देखाउँछु है। त्यसपछि चाहिँ हाम्रो पौराणिक कथाको म्युजिकहरू म देखाउने छु र त्योहरू म तपाईँहरूलाई देखाउने छु। यो फुल गुलाबको फुलहरू सायद यो चाहिँ श्री जय पाथिभरा माता म सधैँ भन्थेँ भनेदेखि त्यो। त्यसपछि अलिकति यो मन्दिरको दृश्य देखाउँदैछु है। त्यसपछि म तपाईँहरूलाई चाहिँ देखाउने छु हाम्रो पौराणिक म्युजिकमा चाहिँ हामीले के के बजाउँथ्यौँ, के के गर्थ्यौँ, त्यो देखाउने छु। यो घन्टी फुल पनि हेरिराख्नुहोस्। त्यसपछि म तपाईँलाई देखाउने छु हाम्रो उहिलेको बाजे बोजूले चाहिँ के के खान्थ्यो र केमा खान्थ्यो, त्यो दृश्यहरू म देखाउने छु। र अनि म त्यो दृश्य अब तपाईँहरूलाई म देखाउने नै छु। यहाँ देख्नुभयो होला तपाईँहरूले, यो जुन चाहिँ देख्नुहुँदैछ वास्तवमा यो ठेकी होइन, हाम्रो बाजे बोजूहरूले चाहिँ उहिले यसमै खान्थ्यो अरे नि त। यसलाई चाहिँ तोङ्बा भनिन्छ। यसलाई दुई क्वालिटीमा छ, यहाँ हेरिहाल्नुहोस् तपाईँहरूले। यो चाहिँ तारको, दारको हेर्नुहोस् है दर्शकवृन्दहरू। सिधा त अस्ति त्यस्तो न, यसलाई चाहिँ दारको भनिन्छ। तपाईँ जहिले पनि रङमै हुन्छ नि त। यता हौ क्यामेरा, यसरी यसरी मलाई देखाइदिनुहोस् न। र दर्शकवृन्दहरू, यो चाहिँ दारको है। यसमा चाहिँ अब बाजे बोजूहरूले चाहिँ एकदम मजाको के भन्छ कोदोको तोङ्बा खाने गर्थ्यो अरे। अन्त अब यो चिज त अब धेरै हराइसक्यो र पनि हेर्नुहोस् तपाईँहरूले। अब सेकेन्डमा अर्को पनि छ यहाँ, यो पनि त्यही हो, अब तोङ्बा खाने नै, हेरिराख्नुहोस्। तर यसको पिप्सिङ छैन। अनि म तपाईँहरूलाई हाम्रो चाडबाडमा मानिने सबभन्दा बेस्ट हाम्रो नेपालीको बाजा चाहिँ यो तपाईँहरूले हेर्नुहोस्, मादल। यो हो। अब हुन त अब धेरै के भन्छ यस्ता बजाउने कुरोहरू छ, तर अहिले फिलहाल हाम्रो चाहिँ अनि मेरोमा चाहिँ सिर्फ तिनवटा चिज छ। यो तोङ्बाको भाँडाहरू दुईवटा, अनि हाम्रो यो मादल छ, यो हाम्रो संस्कृति बाजा है। अन्त सायद डम्फु खैँचडी त्यस्तोहरू त मसँग छैन, र पनि आज चाहिँ हाम्रो यो पौराणिकको बाजा तपाईँहरूले हेर्नुहोस्, यो मादल। यो हाम्रो मादलले चाहिँ अब जब दिवालीको टाइममा होस्, जेको टाइममा पनि हाम्रो नेपालीको संस्कृति जगाउने नै यही बाजा हो हाम्रो। तपाईँहरूलाई अब यति भन्दै के लाग्छ, कसो लाग्छ, तपाईँहरूले राम्रोसँगले कमेन्ट गरिदिनुहोस्, कसैले खिसी नगरिदिनुहोस्। यति भन्दै अनि आजको मेरो छोटो अनि मिठो भ्लग चाहिँ बन्द हुनेछ। ल सबैलाई जय श्री पाथिभरा। यो त यति एलाङमा हालिहाल्छ। एलाङमा हालिहाल्छ, त्यतो गर्नुहोस् है।